हो, आकाशमाथि, ओ my goodness, सिसै सिसा। ल र स्काई वाकबाट बाहिरपट्टि यस्तो भ्यू देखिन्छ है। आमा, कस्तो राम्रो है।
धरान धनकुटा भेडेटार जाउला है घुम्न। होइ, मलाई पनि त्यति त आउँदैन हौ यो।
आउन्न, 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 तपाईँ नि कहाँ ट्यालेन्ट हुनुहुन्छ र म जस्तो सबै दिमाग लाग्ने मान्छे भएर शरीर लाग्छ। ओ my goodness, ल हेर्नुहोस् यो तल। ओहो। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी राई माइलासँग छौँ र राई माइलासँग हामी भेडेटार घुम्न जान्छौँ। राई माइलाले त गाउँ छोडो भनेको थियो, तपाईँ यहीँ हुनुहुन्छ त।
अब नि बाटो भुले।
तर त्यो वाला राई माइलाको चाहिँ बुढी पहिला गएर गएको रहेछ क्या विदेश। तपाईँको त गएको छैन नि कोही?
गएको छैन, गएको छैन।
ए, घरमा हुनुहुन्छ। को को सन्तान कति छन्?
सबै तिनवटा सन्तान छन्।
तिनवटा सन्तान छन् है। अनि हामीलाई ल भेडेटार घुमाउनुहुन्छ आज?
घुमाउने हो।
राई माइलाले धरान छोडो भन्ने पो भयो त, के अरे इटहरी छोडो भन्ने भयो होइन अब?
हो।
अनि तपाईँ गाउँ छोडेर सहर पसेको कति भयो?
म त सहरमै जन्मेको हो।
ए, सहरमै जन्मिनु भएको?
सहरमै जन्मेको।
अनि त गीत गलत भयो नि त त्यसो भए त। राई माइलाले गाउँ छोडेको, गाउँ नै सहरमै जन्मिसकेको रहेछ राई माइलो। अनि ए अरे, त्यही त मेरो अलि त्यही त हो।
राई चाहिँ अर्को राई पर्यो।
ल ठिक छ। अनि के के देखाउँदै लैजानुहुन्छ त आज यो भेडेटार?
यस्तै।
यस्तै बाटामा जे जे देखिन्छ त्यही त्यही।
त्यही।
ए, धरानतिर त राम्रो राम्रो देखिन्छ अरे भन्ने सुनेको थिएँ मैले।
राम्रो छ, राम्रा राम्रीहरू पनि छन्।
ए, राम्रा राम्री पनि छन्। ठिक छ, हामी बाटोमा हेर्दै जान्छौँ। राम्रा राम्री त घरमा बुढी हुँदा हुँदै राम्रा राम्रीले आँखा लगायो भने तनाव हुन्छ। त्यो भएर ठिकै छ।
हेर्नु चाहिँ पायो।
अँ, हेर्न चाहिँ पायो, अँ, छुन पाएन।
छुन पाएन।
धरान धनकुटा सोल्टी ज्यू जाउँला भेडेटार हो कि के अरे गीत भन्नु त?
धरान धनकुटा भेडेटार जाउला है घुम्न। होइ, मलाई पनि त्यति त आउँदैन हौ यो।
आउन्न, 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 तपाईँ नि कहाँ ट्यालेन्ट हुनुहुन्छ र म जस्तो सबै दिमाग लाग्ने मान्छे भएर शरीर लाग्छ। अनि दिमाग त छैन मेरो, बरु अलिअलि बनिरहेको छ दिमाग त, तर मैले पनि भुलेँ क्या, त्यो सम्झिनु पर्छ।
हो नि।
धरान धनकुटा भेडेटार सम्धि सम्धिज्यू।
भेडेटार घुम्न है ए के हो?
के हो? हेलो, के हो?
धरान धनकुटा भेडेटार सल्टीज्यू, त्यसपछि त्यही हो sir. Now we are पुगिङ Dharan. We are going उपर उपर उकालो उकालो Dhankuta, but water coming from sky, water falling from sky, we no भिजिङ. We गाडीमा बसिङ. We okay, we okay, we okay. We Dharan coming, Dharan very beautiful लागिङ, very very beautiful लागिङ. Dharan all Rai माइलादेखि, हर्क माइलादेखि। आज हामीले चाहिँ स्काई वाकमा गएर पुरै धरान हेर्नेछौँ। आज हामी राई माइलाले गाउँ किन छोड्यो भनेर अध्ययन गर्नेछौँ।
एउटा राई माइला त हामीसँगै छन् जसले ड्राइभ गरिरहेका छन्।
एउटा राई माइला चाहिँ हामीसँगै
अरू राई माइला कति छन् यो गाउँमा त्यो पनि हेर्छौँ।
त्यसको खोजीमा आउनु।
हर्क साम्पाङसँग हामीले डिटेल माग्छौँ यहाँ राईहरू यहाँ कति छन् र राई माइला कति छन्। हर्क साम्पाङ राई आफैमा माइला हुन् कि होइनन्, उनी गाउँ छोडेका हुन् कि होइनन्, त्यो पनि हामी हेर्नेछौँ।
होइन, होइन।
राई माइलाले गाउँ छोड्यो। आज हामी हर्क साम्पाङ नगरी आछौँ होइन, र कसैले अहिलेसम्म नदेखाएको भ्यू हेर्नुहोस्। Wow, this is beautiful Dharan. आहा, यो स्वर्गको टुक्रो कुन त धरानको एउटा भेडेटारमा, धनकुटाको भेडेटारमा खसे जस्तो। आहा, कति राम्रो सुन्दर मनोरम दृश्य यो प्रकृतिको तपाईँ हामीलाई दिएको यो उपहार हेर्नुहोस् त। आहा। ल हामी चाहिँ भर्खर झऱ्यौँ। Thank you दाइ है। अब हामी यहाँ स्काई वाकमा जान्छौँ। स्काई वाकको यो चाहिँ इन्ट्रान्स गेट। यस्तो साँझमा आउँदा पनि यो प्याक हेर्नु त, आम्मा, अझै मान्छेहरू हुनुहुन्छ साँझमा। ल हामीले पास लिइसक्यौँ, अब हामी उक्लिँदैछौँ स्काई वाकमा, आकाशतर्फ जाँदैछौँ हामी।
पास कति पैसा तिरेर लिस भाइ?
कि जीवन सरलाई पनि पास पर्छ र फ्रीमा हो नि सबै। ल फाइनल्ली हामी आइपुग्यौँ है स्काई वाकको यो अब इन्ट्रान्सनिर, यहाँनिर छ स्काई वाक।
दाइ र म भाइ दाइको
ल प्रकाश सर फोटो।
हजुर, म त स्वास गर्दैछु, उक्लिँदैछु बिस्तारै।
हामी फाइनल्ली आइपुग्यौँ।
ल हो, फाइनली हामी आकाशमाथि जान्छौँ है, आकाशमाथि। ओ my goodness, सिसै सिसा।
कस्तो यहाँ पनि
यो भेडेटार भन्ने यो स्वर्गबाट खसेको टुक्रा भनेर त हामीले थाहा पाएका थियौँ। यो हाम्रा काठमाडौँबाट व्यापारी बिजनेसम्यान व्यवसायी साथीहरूले फेरि आएर अर्को के टुक्रा खसालिदियो।
टुक्रामाथि पनि
यो तल हेर्दा नि स्वर्ग देखिन्छ, माथि हेर्दा नि स्वर्ग देखिन्छ, पछाडि हेर्दा नि स्वर्गै, अगाडि हेर्दा नि स्वर्गै।
यो पुरै चारैतिर स्वर्गै स्वर्ग।
तर अहिले चाहिँ तल हेर्दा बाँदर पनि देखिँदो रहेछन् एउटा दुईटा। रुखको टुप्पा यसो गरेर बस्दा रहेछन् बाँदर, इन्ट्रेस्टिङ पारामा।
तल हेर्दाखेरि ठ्याक्कै पाण्डु जस्तो पनि देखिने रहेछ क्या ठ्याक्कै।
तपाईँ म त्यहाँ सँगै छौँ, रुखमा बसिरहेको छौँ त हामी।
हामी सँगै बसिरहेको छ
होइन, पुर्खाहरू तिनै त हुन् नि हाम्रा, त्यो भएको कारणले गर्दाखेरि।
पुर्खाहरू तिनै।
ओ my goodness, ल हेर्नुहोस् यो तल। ओहो, के पाण्डेका साथीहरू छन् र त्यहाँ जङ्गलमा छन् र? के रे पाण्डे छ?
पाण्डे तल छ। पाण्डे छ तल।
म बोलाउँछु हेर त, म बोलाउँछु।
खै ल ल
पाण्डे।
ल हेर्नुहोस्, स्काई वाकबाट बाहिरपट्टि यस्तो भ्यू देखिन्छ है। आमा कस्तो राम्रो है। हेलो गाइज, गुड मर्निङ। हामी चाहिँ हिजो कस्तो खुलेको मौसम थियो, आज बिहान उठिसके पछाडि यस्तो बादल लगाइरहेको छ होइन। स्काई वाक टावर ऊ त्यहाँनिर छ। अब स्काई वाक टावर पछाडिबाट देखाउँछु म तपाईँलाई। अब म चाहिँ कुटीमा लागेँ जङ्गलतिर है। ल मैले प्राकृतिक सौन्दर्यता मात्र देखाएको थिएँ, अब प्राकृतिक साउन्ड पनि सुन्नुहोस्, झ्याउकिरीको किरकिर किरकिर। आहा, ल गजब छ। ऊ त्यहाँ चाहिँ यो जङ्गलको बिचमा कुटी बनाएको छ। यो चाहिँ सिस्नो है, सिस्नो, नेपाली लोकल ढिँडोसित सिस्नो भन्छन् नि, हो त्यो सिस्नो खाने यति मजा हुन्छ खानलाई। यो नेचुरल झ्याउकिरीको आवाज सँगसँगै एकान्तमा जङ्गलको बिचमा एक्लै रहेको कुटीमा जाँदैछु म यति बेला। पहिला चाहिँ ध्यान तपस्या गर्न ऋषिमुनिहरूले कुटीमा बनाउँथे बस्थे भन्थे, अहिले चाहिँ मान्छे अलिकति बढी पैसा कमाएपछि रिल्याक्स गर्नलाई जङ्गलमा आएर शान्तसँग बस्नलाई कुटी बनाएर बस्छन्। जे भए पनि jungle is the best place to live भनेर शिवपुरी बाबाले भन्नुभएको छ कि। And the second best place to live is palace. एउटा सबभन्दा पहिलो दरबार, दोस्रो के अरे सबभन्दा पहिलो जङ्गल, दोस्रो दरबार भनेर शिवपुरी बाबाले भन्नुभएको छ। यो चाहिँ के क्याम्प फायर? ए यहाँ चाहिँ क्याम्प फायर गर्ने, यो कुटीमा बस्ने।
क्याम्प फायर गर्ने।
ए ल, हामी चाहिँ हाइकिङमा जाँदैछौँ है, साँगुरी गढी, साँगुरो बाटो हुँदै साँगुरी गढीमा जान्छौँ हामी। अनि
भेडेटारको बिचमा स्वर्गको टापु भनेर चिनिन्छ यसलाई, स्वर्गको टापु भनेर चिनिन्छ।
के त्यो के चिनिन्छ अरे? अँ
यो धरान र धरानबाट भेडेटार, भेडेटारबाट साँगुरी गढी।
अँ अँ
यहाँ अब हामीले विभिन्न ठाउँहरू घुम्यौँ, स्काईवाकमा गयौँ अनि साँगुरी गढी।
अँ
अहिले चाहिँ ऐतिहासिक साँगुरी गढीमा जाँदैछौँ।
ओके
यो चाहिँ अङ्ग्रेजहरूसँग लडाइँ गर्दाखेरि यतैबाट नेपाली फौजले विजय गरेको ठाउँ हो।
अँ ए ओके अँ
यो ऐतिहासिक ठाउँ हो। यो चाहिँ एउटा रहस्यमय ठाउँ पनि हो।
रहस्य रहस्य के छ?
जङ्गलको बिचमा यहाँको रहस्य, यहाँ चाहिँ कोही दुश्मनहरू लडाइँ गर्न त्यतिखेर नेपालीहरूसँग लडाइँ गर्न आउँदाखेरि यहाँ एउटा पाथिभरा भन्ने मन्दिर छ त्यहाँ नजिकै।
अँ पाथिभरा माता, दुर्गा माता।
त्योभन्दा पाथिभरा मातालाई चाहिँ कसै अङ्ग्रेजले पनि त्योभन्दा यता क्रस गर्न नसकेको भन्ने किंवदन्ती छ।
अँ
अनि यो आफैमा पनि धेरै उचाइमा
किंवदन्ती होइन होला, इतिहास होला त्यो चाहिँ।
इतिहास छ।
अँ
अनि यो आफैमा एउटा इतिहास बोकेको ठाउँ भएर आज हामी हाइकिङमा यता जाँदैछौँ।
हामी जाँदैछौँ होइन। Guess we are exploring Sanguri Gadhi.
हजुर
जहाँ रोप्यो त्यहीँ फल्छ हाम्रो गाँजा।
हजुर,
गाँजाको बिरुवालाई यसरी संरक्षित गरौँ रोपेर, बरु यसको जरामा झारसार गोडगाड गरेर है। गाँजालाई सेभ गर्नुपर्छ, गाँजालाई व्यापारिक बनाउनुपर्छ, गाँजालाई औषधि बनाउनुपर्छ, हरेक कुरा बनाउनुपर्छ। किन भन्दा गाँजा जहाँ फालो त्यहीँ उम्रिन्छ। गाँजाले गर्दा हाम्रो आर्थिक उन्नति हुन्छ देशको। यही नेपाल खतरा धनी हुन्छ कि भनेर यो चाहिँ विदेशी फटाहरूले गाँजालाई चाहिँ इलिगल गरे हो खासमा। फाइनल्ली घुम्दा घुम्दै गाई सर्प पनि भेटाइयो हामीले, सर्पको बच्चा। यो चाहिँ यसले टोक्यो भने मान्छे मर्छ।
मरिहाल्छ। के नामको सर्प हो?
यो एकदम विषालु सर्प हो यो।
खै यो उलिन त।
रहेछ नि। कोब्रा, सानो कोब्रा रहेछ।
ल नागदेवता जानुभयो, बाई बाई।